भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म सियाम स्मिथ। यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धमा आइपुगेको छ। बौद्धमा यो रहेको छ लाभिज Beauty Lounge and Training Center रहेको छ। यो ट्रेनिङ सेन्टरको ओनर हुनुहुन्छ लक्ष्मी थापाजी हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ यो लाभिज कोरोनाको कहरले गर्दाखेरि यो लाभिज ब्युटी ट्रेनिङ सेन्टर पनि एकदम खाली खाली देखेको छ र विशेष गरेर कोरोनाले गर्दाखेरि यो स्कुल, हजुर, बोर्डिङ हाई स्कुलहरू र त्यसै गरेर यो ब्युटी पार्लर सलुनहरूलाई चाहिँ निकै नै समस्या पारेको छ र जति रूपमा हुनुपर्ने त्यो चाहिँ भइरहेको अवस्था छैन। खाली खाली बन्द बन्दको अवस्था रहेको छ। सरकारले पनि गिद्धे नजर हजुर ब्युटी पार्लर सलुनहरूमा नै गरिरहेको अवस्था छ र यो अवस्थाले गर्दाखेरि धेरै ब्युटी पार्लर र ब्युटिसियनहरूको पेसा नै धरापमा परेको अवस्था छ। र यतिखेर लाभिज ब्युटी लाउन्ज एन्ड ट्रेनिङ सेन्टरका ओनर तथा ख्यातिप्राप्त ब्युटिसियन मेरो अगाडि हुनुहुन्छ लक्ष्मी थापाजी हुनुहुन्छ। लक्ष्मी थापाजीसँग छोटो कुराकानी गर्न गइरहेको छु। लक्ष्मीजी, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद हजुरलाई।
अनि लक्ष्मी थापाजी, झन्डै झन्डै नेपालमा अब कोरोनाको महामारी सुरु भएको नै 8-9 महिना भइसक्यो, 7 महिना त लकडाउनै भयो। र तपाईँ जस्तो अब व्यवसायीहरूलाई, तपाईँ अब लाभिज ब्युटी लाउन्ज एन्ड ट्रेनिङ सेन्टरको ओनर हुनुहुन्छ, निकै नै समस्या भएको छ।
हजुर, एकदमै। अब समस्या त अब ब्युटिसियन जति पनि ब्युटी पार्लरहरू चलाउनु भएको छ, यो ब्युटी व्यवसाय, स्कुल भयो, यो फिल्म हल भयो, यो सबै व्यवसाय त अब धराशायीमै छ भन्दा पनि भयो। तपाईँको सपोर्ट र राहत भन्ने कुरा सायद अब पाएको छ भनेर सुनिन्छ मात्रै होला होइन, तर पाएको चाहिँ छैन त्यस्तो केही राहत। अब हामी व्यवसायलाई भनेको सबैभन्दा राहत भनेको एउटा भाडामा छुट भन्दा पनि तपाईँको एक महिना छुटले त्यस्तो प्रभावकारी राहत होला जस्तो त पक्कै पनि लाग्दैन होइन। हामीले अब स्टाफलाई दिनुपर्ने हुन्छ महिनाको, अब भाडाहरू पनि अब 100% तिर्ने चाहिँ कतिसम्मको उचित भन्ने कुरा चाहिँ म तपाईँहरूले यो भिडियो मार्फत तपाईँहरूले नै म क्वेसन गर्छु जति पनि व्यवसाय गर्नुभएको छ। एउटा व्यवसाय गर्दाखेरि व्यवसाय चलाएर नै हामीले त्यसको चाहिँ अब भनौँ न अब रेन्ट तिर्नुपर्ने हुन्छ, भाडा तिर्नुपर्ने हुन्छ। व्यवसाय नै नचल्ने भइसकेपछि तपाईँको 100% दिने भन्दा पनि 25% छुट मात्रै गरिदिए पनि धेरै हामीलाई चाहिँ राहत हुने थियो। अब त्यो यो हकमा चाहिँ अब मैले अब कसरी बोल्नुपर्ने हो, मलाई त्यो कुराको चाहिँ अब अलिकति
जस्तो सरकारले चाहिँ अब विशेष गरेर चाहिँ तपाईँहरूको व्यवसाय जुन बन्द भएको अवस्था छ, खाली खाली भएको अवस्था छ, त्यो बेला चाहिँ सरकारले चाहे त्यो अब घरधनी जुन यो तपाईँको व्यवसाय भएको घरधनीलाई केही अब राहत दिएर तपाईँको व्यवसायलाई पनि केही टेवा दियोस्, केही पर्सेन्ट भए पनि तपाईँले राहत पाउनुपर्ने, तर सरकारले त्यो कुनै राहत गरेको दिएको अवस्था चाहिँ छैन।
एक्ज्याक्टली। छँदै छैन नि, तपाईँको त्यो छुट नै छैन। मैले नि त्यही भन्नु खोजेको, जस्तो घरधनीले पनि कतिजना घरधनीहरू हुन्छ तपाईँको ब्याङ्कबाट लोन लिएर त्यही घरबाट नै भाडा चलाएर खाने हुन्छ। अब उनीहरूले छुट कसरी दिने त भन्ने भयो। अब उहाँहरूले पनि सरकारले छुट दिने भए पो हामीले पनि छुट पाउने हो होइन। त्यो भाडा दरमा चाहिँ 100% नदिए पनि कमसेकम तपाईँको 25% मात्रै तपाईँको यो लकडाउन, यो कोरोनाको महामारी को समयभित्र चाहिँ यो अन्तरालमा चाहिँ त्यति मात्रै छुट गरिदिए पनि हामीलाई धेरै नै धेरै नै राहत हुने थियो। त्यही नै हो श्यामजी, म हजुरलाई के भनौँ होइन, समस्या
निकै नै समस्या भइरहेको छ होइन। र विशेष गरेर अब तपाईँले यो कोरोनाको टाइममा अब तपाईँ क्लाइन्टहरू पनि आइरहेको छैन।
हजुर, जति आउनुपर्ने त्यो छैन। एउटा हाम्रो मार्केटिङ लेभल एउटा अलिकति भनौँ न बेस भइसकेको कारणले गर्दाखेरि एउटा पेज छ, त्यसलाई रनिङ गर्छौँ हामीले, बुस्टिङ गर्छौँ, त्यसको बेसमा मात्रै एउटा भनौँ न जबरजस्ती बेसमा मात्रै हाम्रो चाहिँ भइरहेको छ। अब कतिपय पार्लरहरूमा त तपाईँको अब वरिपरि जस्तो मार्केटिङ नगर्ने हुन्छ, कति गाह्रो छ होला भन्नुहोस् त, कति गाह्रो छ।
भनेपछि तपाईँको बुस्ट मार्केटिङबाट केही हदसम्म व्यवसाय भइरहेको छ, अन्यथा भएको छैन।
तपाईँको छैन। नेपालमा त तपाईँको धेरै पर्सेन्टेज अहिले पनि भन्ने हो भने तपाईँको एउटा पार्लरको बोर्ड मात्रै हेरेर आउने क्लाइन्ट आएर मात्रै चल्ने हाम्रो चाहिँ व्यवसायहरू छ, धेरै सानसानोदेखि लिएर ठुल्ठुलोसम्म पनि छ। अब मार्केटिङ गरेर मात्रै जबरजस्ती मात्रै हेर्नु सर एकदमै गाह्रो, अब चलाउनै पर्ने भएर मात्रै होइन, तर गाह्रो चाहिँ एकदमै धेरै गाह्रो छ।
अब धेरै ब्युटिसियनहरू ब्युटी पार्लर व्यवसाय चाहिँ विस्थापित हुने धेरै डर देखिरहेको छ, तपाईँ के भन्नुहुन्छ?
छ एकदमै त्यो दर त तपाईँको अहिले हेर्नुभयो भने रेन्ट खाली छ भन्ने धेरै देख्नुहुन्छ, किन्ने भन्दा पनि बेच्ने हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। 5 लाख 10 लाखको पसललाई तपाईँले 5 लाखमा पाउने भन्ने पसलहरू जति पनि छ अहिले बेच्नेमा छ, सेलिङमा छ, सबै कुराहरू सेलमा छ अहिले, रुमदेखि लिएर पसलहरू सबै कुरा।
अब पार्लरमा त धेरै नै छ, अब म्याक्सिमम् नेपालमा गरेर चाहिँ नहुँदो रहेछ, अब विदेश नै पलायन हुनु पर्दो रहेछ क्या हो भन्ने जस्तो। किनकि तपाईँको सरकारले विदेशमा त अब त्यहाँको आइडी होल्डर भएपछि त त्यहाँबाट छुट पाउने भयो, छैन।
तर नेपालमा त्यो पनि छुट छैन।
मेरै दिदी हुनुहुन्छ, अब लन्डनमा उहाँले गर्नुभएको 18 वर्ष भइसक्यो, कोरोना अगाडि नै उहाँले राहत पाउनुभयो, रेन्टहरू तिर्नुपर्ने हुन्छ, करहरू ट्याक्सहरू पे गर्नुपर्ने हुन्छ, त्यसको मजाले पाउनु भएको छ। उहाँ मजाले बार्बिक्यू गरेर मसँग भिडियो कल गर्नुहुन्छ, म चाहिँ सानो मुख गरेर मलाई चाहिँ यहाँ मार्केटिङ बुस्टिङ गर्नुपर्ने छ।
कति विडम्बना है, विदेशमा चाहिँ सरकारले सबै हेरिदिएको छ कोरोना कहरमा, सरकारले नेपालमा चाहिँ खासै कहीँ कतै हेरिदिएको छैन।
हजुर हजुर, छैन छैन छैन।
निःशुल्क रूपमा उपचार, कोरोनाको उपचार गरिँदै गएको सरकारले आफै तिर भनिरहेको अवस्था पनि छ भने तपाईँ हामीलाई कसरी राहत आउने, होइन?
हजुर हजुर हजुर, छैन छैन, त्यही हामीलाई अब
साह्रै विडम्बना छ। अब तपाईँले के नयाँ के सोच गर्नुपर्छ? तपाईँले कि पलायन हुने सोच गर्नुभएको कि के हो?
पलायन सोच त अब छैन त्यस्तो सर, अब बिल्कुलै छैन होइन। अब यो गाह्रो समयमा चाहिँ अब कसरी हुन्छ यसलाई कन्टिन्युटी दिने, अब गाह्रो समयलाई पनि कसरी हुन्छ अब सर्भाइभ गर्ने भन्ने हिसाबमा मात्रै हो सर।
कसरी सर्भाइभ गर्नेतिर लाग्नुभएको छ?
अब अहिले त पलायन भएर पनि अब त्यस्तो भन्ने सोच नै छैन। पहिला कुरा चाहिँ अब धेरै आफ्नै देशमा गरौँ भन्ने हिसाबले गर्दाखेरि अलिक धेरै मर्कामा चाहिँ पर्यो होइन, अलिकति गुनासो त्यो चाहिँ छ। हजुर छ
जिन्दगीमा गुनासो छ, सरकारले चाहिँ विदेशमा जस्तै राम्रो गर्न सक्यो भने किन पलायन हुनु पर्यो, होइन र?
हो। हामी जस्तो युथहरू पलायन हुने कारण नै यही हो कि तपाईँको केही मात्रामा अलिकति पनि सपोर्ट, अलिकति मात्रै पनि तपाईँको भनौँ न आधार भइदिएको भए यहाँ गर्ने युथहरू धेरै छन् हेर्नु। अनि यहाँको जति पनि एजुकेसन छ, जति पनि यहाँको लेबर आइडियाहरू सबै के हुन्छ हाम्रो बाहिर गएर खर्च हुन्छ। खर्च हुनु कारण नै यही हो आजको स्थितिमा हेर्नु न होइन, पलायन हुनैपर्छ भन्ने।
ल लक्ष्मीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेको वर्तमान समस्याको बारेमा, ब्युटी पार्लर व्यवसायको समस्याको बारेमा, आफ्नो पेसाको बारेमा तपाईँले भनिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। सरकारले चाँडै यसतर्फ चाहिँ चाँडै ध्यान पुरोस्, तपाईँ जस्ता धेरै श्रमजीवीहरूको श्रम चाहिँ जोगियोस् र राहत होस्, हामी यही कामना गर्छौँ। धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद, धन्यवाद हजुरलाई पनि।
हस्
यो भिडियो मार्फत मैले आफ्नो केही चाहिँ राख्न पाएँ, आफ्नो केही कुराहरू व्यक्त गर्न पाएँ। म लगायत ब्युटी व्यवसायहरू गर्नेहरूको सायद एउटै आवाज हुनसक्छ, त्यो चाहिँ भिडियो मार्फत मैले राख्न पाएँ। धन्यवाद, धेरै धेरै नमस्कार।
हस् हस्, नमस्कार।